अधिकारको दुरुपयोग हुनु हो, तपाईँको भावी सन्तान चाहिँ शरणार्थी हुनु हो। यो कुराहरू तपाईँहरूले मनमा लिनुहोला र तपाईँहरूले नडराइकन, नहस्किकन, नहडबडाइकन आफ्नो अस्तित्व अधिकारका कुराहरू प्रचार गर्नुहोस्, सबैलाई सुनाउनुहोस्, सबैलाई भन्नुहोस्। र भन्ने क्रममा के भयो भने त्यसपछि म मरिन्छु र सङ्गठनले लिनेछ। हामी तपाईँहरू नडराइकन म भोट लाउँदिनँ, म भोट नलाउन पनि पाउँछु, मेरो भोटको दुरुपयोग हुनु हुँदैन, मेरो भोटले नै म भरिया परिया कमाला कुकुर सरा भएर बाँच्न म चाहदिनँ। हामी सदियौँदेखि आफ्नो अस्तित्व, अधिकार, भाषा, संस्कार, लिपि, धर्म सबैबाट वञ्चित छौँ। तपाईँ र हाम्रो भाषा, लिपि, अधिकार, संस्कार सबै नामेट गरेर 1495बाट बाहिरबाट पाल्नुभएका आर्य शासक मित्रहरूले चाहिँ हामीलाई यहाँ अत्याचार अन्यायमा पारिरहेको, हेपाई दबदबामा तपाईँ र म बाँच्नु परिरहेको अवस्था छ। र हिजोको दिनमा तपाईँ हामी विभिन्न समुदायमा, विभिन्न झुन्डमा राई, लिम्बू, मगर, गुरुङ, कोचाइ, मेचे, धिमाल, थारू, चौधरी, जिरेल, भुजेल, तामाङ, शेर्पा विभिन्न समुदायमा टुट्यौँ फुट्यौँ, एक आपसमा माया सद्भाव चिनजान भएन। र पूर्वको राई लिम्बूलाई चोट लाग्दाखेरि पश्चिमको गुरुङ मगर हाँसेर बसे, दक्षिणको थारू चौधरीलाई चोट लाग्दाखेरि उत्तरको शेर्पा तामाङ हाँसेर बसे। किनकि तपाईँ हामीले आफूले आफूलाई नचिनेका कारणले, आफ्ना वंशसँग हामी बिराना भएका कारणले, टाढा भएका कारणले, त्यसैले अब हिजोको दिनहरू जसरी बिते बिते, अब आउने दिनहरूमा चाहिँ तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरू शासक बन्नुपर्छ। तपाईँ र हाम्रो 80% नहेर्नु मूलवासी मङ्गोलको हक र अधिकारको लागि अघि बढ्नुपर्छ। हातमा हात, काँधमा काँध मिलाएर तपाईँ हामी एकजुट हुनुपर्छ। र विशेष गरी नारी दिदीबहिनीहरूले हाम्रो सङ्गठनको अवधारणाहरूलाई अनुसरण गरेर डाक्टर गोपाल गुरुङज्यूको लेख्नु भएको बुकहरू एकदमै अध्ययन गरेर हामी चाहिँ यो देशको को रहेछौँ त, हाम्रो हैसियत के रहेछ, हामी मालिक हो कि भरिया हो त। सदैवदेखि हामी जहिले पनि एमाले, काङ्ग्रेस, माओवादी, एबिसी यो नक्कली ठग झुन्डा पार्टीहरूको पछि लागेर जहिले पनि हामी दास कमारा गोठाला भरिया नोकर भएर नै हो त? होइन नि। तपाईँ हामीले जन्मेको सन्तानले भोलि तपाईँ र मलाई प्रश्न गर्नेछ, औँला ठहराउनेछ, मलाई जन्म नदिएको भए हुन्थ्यो नि त, मेरो अधिकार अस्तित्व स्थापित गरिदिन नसक्नेले मलाई केले जन्म दिएको भनेर तपाईँलाई हामीलाई हाम्रो सन्तानले धिकार्नेछ। त्यसैले तपाईँ हामी एकदमै निडर निर्भीक भएर अघि बढौँ। हाम्रो बालबच्चालाई आजैदेखि हामी तिमी यो देशको मूलवासी हौ, तिमी यो देश तिम्रो अस्तित्व मङ्गोल हो, तिमी जन्मसिद्धै मङ्गोल अस्तित्व बोकेर जन्मेको छौ र तिमीले आफ्नो भाषा, संस्कार, संस्कृति, धर्म, मौलिक अधिकारलाई चिन्नुपर्छ र आफ्नो अस्तित्व अधिकारको लागि बच्चैदेखि तिमीले बोल्नुपर्छ, यो भाषा बोल्नुपर्छ, यसरी आफ्नो समुदायलाई चिन्नुपर्छ, हामी यो हो, हामी यसरी हिँड्नुपर्छ भनेर हाम्रो बच्चालाई तपाईँ हामीले नारी, विशेष नारी दिदीबहिनीहरूले सिकाउनुपर्छ, स्कुलिङ गर्नुपर्छ। र राजनीतिक चेतनामा हाम्रो बालबच्चालाई सानैदेखि हामीले अघि बढाउनुपर्छ। हाम्रो राजनीतिक शक्ति के हो र हामी अहिले कहाँ छौँ? यदि यस धरतीमा निडर निर्भीक अमर डाक्टर गोपाल गुरुङज्यू नजन्मिदिनु भएको भए तपाईँ र मैले अहिले पनि आफूले आफूलाई को भनेर चिन्ने मौका पाउँदैन थियौँ होला। तपाईँ र म हामी एक वंश हौँ। तपाईँ र म इतिहासमा 32 पुस्तासम्म हाम्रो पुस्ताले शासन सत्ता चलाएको सन्तानहरू रहेछौँ, तर अहिले विदेशी शासकबाट सबै खोसेको रहेछौँ भन्ने कुराहरू हामीलाई थाहै पत्तै हुँदैन थियो। र तपाईँ र हामी अझै पनि हिजोको दिनमा जे भए भए, तर अझै पनि आज यो 21औँ शताब्दीमा पनि तपाईँ हामीले आफूले आफूलाई नचिनेर चिरनिन्द्रामा सुतिरहेको छौँ, पशु सरह बाँचिरहेको छौँ। हाम्रो जिउँदो बचाइ नै छैन, हामी अस्तित्व अधिकारमा बाँच्न पाएको छैनौँ। हामी विदेशी शासकहरूको अनुकूलतामा उसले जे भन्यो त्यही।
डिजाइनलाई हामीले मानेर उसकै डिजाइनमा हामीले उसकै अनुकूलतामा चलेर हाम्रो समय बितिरहेको छ। र विशेष गरी अब यो आउँदै गरेको स्थानीय चुनावमा जो जति यहाँ उपस्थित हुनुभएको तपाईँ सम्पूर्ण मूलवासी मङ्गोल महानुभावहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु कि यो आउँदै गरेको स्थानीय चुनावमा तपाईँहरूले एमाले, काङ्ग्रेस, माओवादी, सङ्घीय समाजवादी, एबिसी जुनै पनि पार्टीलाई भोट नदिनुहोस्। किनभने तपाईँले भोट नदिन पाउनुहुन्छ, तपाईँको नैसर्गिक अधिकार छ। र कतिजनाले अस्ति मलाई प्रश्न गर्नुभएको थियो, यदि हामीले भोट दिएनौँ भने फेरि हामीले राज्यबाट पाउने सेवा सुविधा पाउँछौँ त भनेर। त अवश्य तपाईँले पाउनुपर्छ, किनकि तपाईँले कर तिर्नु भएको छ। त्यसैले तपाईँहरू नडराइकन म भोट लाउँदिनँ, म भोट नलाउन पनि पाउँछु, मेरो भोटको दुरुपयोग हुनु हुँदैन, मेरो भोटले नै म भरिया परिया कमाला कुकुर छोरा भएर माग्न म चाहदिनँ, मेरो राजनीतिक शक्ति अलग्गै छ, छुट्टै छ, म दुरुपयोग गर्दिनँ भनेर भन्नुहोस्। र हामी यो देशको अधिकारले, हामी मूलवासी अस्तित्वले हामी मङ्गोल र बाहिरबाट आएको विदेशी हिन्दू आर्य शासकबाट कहिले पनि तपाईँ हामी हेपिनु पेलिनु हुँदैन। र अरू पार्टीलाई सघाउनु भनेको तपाईँको अधिकारको दुरुपयोग हुनु हो, तपाईँको भावी सन्तान चाहिँ शरणार्थी हुनु हो। यो कुराहरू तपाईँहरूले मनमा लिनुहोला र तपाईँहरूले नडराइकन, नहत्किकन, नहडबडाइकन आफ्नो अस्तित्व अधिकारका कुराहरू प्रचार गर्नुहोस्, सबैलाई सुनाउनुहोस्, सबैलाई भन्नुहोस्। र भन्ने क्रममा के भयो भने त्यसपछि म मरिन्छु र सङ्गठनले लिनेछ। र त्यसो भन्दै हाम्रो यहाँ कार्यक्रम उद्घोषकज्यूले समय छोटो छ भनेर मलाई यहाँ सूचना दिइसक्नु भएको छ। र तपाईँ हाम्रो यो अस्तित्व अधिकारको दुःख वेदनाको, तपाईँ र हाम्रो हिजोको दिनहरूमा हाम्रो पुर्खाहरूलाई भएको निर्घात, निर्मम अत्याचार, अन्यायको कुराहरू गरौँ भने त यहाँ धेरै समय लाग्छ। त्यसो भएको हुनाले तपाईँ सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मूलवासी मङ्गोल महानुभावहरूलाई फेरि पनि चुनावको बेला चाहिँ आफ्नो अधिकार, आफ्नो मतको दुरुपयोग नगरिदिनुहोस्, भोट नदिनुहोस्। र भोट भनेको चाहिँ धोका हो। भोट भनेको जहिले पनि शासकको अनुकूलतामा हुन्छ, शोषितको अनुकूलतामा हुँदैन। र जहिले पनि उसको अनुकूलतामा, उसको फेभरमा उसलाई निर्वाचन आयोगले उसको सिस्टम तयार गरेको हुन्छ, प्रणाली तयार गरेको हुन्छ। त्यो विषय विदेशी हिन्दू आर्य शासकले निर्वाचनको प्रणाली नै हाम्रो विरुद्धमा हामीलाई नाश पार्ने हिसाबको प्रणालीहरू खडा गरेको छ। यसलाई हामीले बहिष्कार गर्नुपर्छ र फेरि पनि भोट नदिनु होला भन्दै मेरो छोटो भनाइलाई कति गल्ती त्रुटि भयो भने क्षमा माग्दै फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। जय मङ्गोल।